So everyone, welcome back. So let's move on to another problem from inverse function. यो चाहिँ हामी लगभग चाहिँ अन्तिम अन्तिमतिर आएछौँ। यो डिफ्रेन्ट मोडलको क्वेसन गर्दा गर्दै अब हामी केही अरू एक दुईवटा मोडल गरेर अब हामी यो इन्भर्स फङ्सनलाई इन्ड गर्छौँ है। So let's see that one first. Another question is 14 number. 14 नम्बरमा कस्तो खालको क्वेसन रहेको छ? You can see here. If fx equals to 5 minus 6 by x, then what is the value of x at fx equals to minus f inverse minus 1? हेर है, अब यहाँ अलिकति कन्फ्युजिङ छ, तर चाहिँ धेरै कन्फ्युजिङ पनि छैन, मात्र यहाँ माइनस धेरै देखेको भएर हामी कन्फ्युजन लाग्न सक्छ। र यहाँ फङ्सन चाहिँ एफएक्स चाहिँ 5 minus 6 by x यस्तो फर्मेटमा दिएछ। अलिकति यसलाई सिम्प्लिफाई गर्न सक्छौ। Solution here fx equals to 5 minus 6 by x लाई यसलाई अब हामीले एक्स चाहिँ एलसिएम लिएर हैन 5 into x minus 6 गर्न सक्छौँ। हेर त, 5x minus 6 by x गर्न सक्छौँ। यो चाहिँ एफएक्स, यसलाई अलिकति सिम्प्लिफाई, यो एफएक्सलाई सिम्प्लिफाई गरेर आएको होइन। तिमी यतिकै गर्छौ भने पनि डजन्ट म्याटर, गर्न सक्छौ तिमीहरूले, तर अलिकति सिम्प्लिफाई गर्यो भने तिमीलाई सजिलो होला। अनि अब के गर्छौँ त हामीले यसलाई इन्भर्स फाइन्ड आउट गर्नुपर्ने हुन्छ जहिले पनि है, किनभने हामीलाई यहाँ क्वेसनमा एफ इन्भर्सको रिलेसन दिएको छ हामीलाई क्वेसनले। What is the value of x at, this is a relation, यो रिलेसन हो fx equals to minus f inverse minus 1, यो चाहिँ रिलेसन हो। यो रिलेसन एप्लाई गरेर हामीले एक्सको भ्यालु फाइन्ड आउट गर्नुपर्ने छ। त्यसो हो भने अब यो रिलेसनमा हामीलाई एफ इन्भर्स फाइन्ड आउट गर्नुपर्ने छ, किनभने एफ इन्भर्स 1 फाइन्ड आउट गर्नलाई त पहिला एफ इन्भर्स चाहियो। त्यसैले पहिला यो एफएक्सको एफ इन्भर्स निकाल्छौँ हामीले। अब राम्रोसँग क्लियर हो। यसको लागि पहिला यो एफएक्सलाई why let गर्छौँ हामीले as usual, y equals to 5x minus 6 by x, 5x minus 6 by x। अनि एज युजुअल रुल भनेको interchanging the role. Now interchanging the role of x and y, we get, अब रोल x र y को इन्टरचेन्ज गर्यौँ, y छ यहाँ, y को ठाउँमा कति लेख्छौँ त यहाँनिर x लेख्छौँ। अनि यसैमा 5x y, x को ठाउँमा y, 5y minus 6 minus 6 and डिनोमिनेटरमा x, अब x को ठाउँमा y, यसरी रिप्लेस गर्छौँ हैन, इन्टरचेन्जिङ गर्छौँ हामीले रोल चाहिँ। आफ्टर that के गर्छौँ त क्रस मल्टिप्लाई गर्छौँ। यो x ले y लाई मल्टिप्लाई गर्यो भने xy हो, अनि 5y minus 6 यो राइट ह्यान्ड साइडमा एज it is छ। अब मेन हाम्रो टार्गेट भनेको y भएको टर्मलाई कलेक्ट गर्ने हो। यहाँ y भएको टर्म यहाँ एउटा छ, यहाँ अर्को छ, यो दुईटालाई एउटै साइडमा लग। यो माइनस 6लाई यो लेफ्ट ह्यान्ड साइडमा लिएर आउँदाखेरि प्लस 6 भयो। यो एक्स वाइलाई माइनस एक्स why गराएर अर्को राइट ह्यान्ड साइडमा लगियो र यो वाइ भएको टर्मबाट why common आयो यहाँनिर। अनि यहाँ 5 is remaining minus here is x remaining, 5 minus x हैन, अनि 6 by 5 minus x equals to y हैन। यो किनभने यो y को भ्यालु निकाल्नलाई यो 5 माइनस x हामीले लेफ्ट ह्यान्ड साइडमा लिएर आयौँ भने डिभाइड हुन्छ यहाँ, किनभने यहाँ मल्टिप्लाई भएको छ, y सँग मल्टिप्लाई भएर बसेको यो टर्म 5 माइनस x अर्को साइडमा आउँदाखेरि यो divide by 5 minus x भयो, इक्वल्स टु y हो। अब हाम्रो टर्म, हाम्रो वर्क भनेको y लाई सिङ्गल गराउनु थियो, y single भयो, त्यो y नै अब के हो त यहाँनिर f inverse हो। यो y को ठाउँमा अब हामी कति लेख्छौँ त f inverse x लेख्छौँ। हाम्रो चाहिँ interchanging the role of x and y गर्दाखेरि f inverse x equals to 6 by 5 minus x है, यो 6 by 5 minus x चाहिँ हाम्रो f inverse आयो, बल्ल f inverse आयो। अब हाम्रो यो कन्डिसन एप्लाई गर्दाखेरि हेर त, अब यो condition, given condition fx equals to minus f inverse minus 1 छ नि, यसलाई यहाँ युज गर, fx equals to minus f inverse minus 1। यो f inverse हो है, यो पावर माइनस 1 भनेको मिनिङ यो f inverse हो यो है, यसलाई f inverse, तर यो चाहिँ माइनस 1 नै हो। फेरि यो माइनस 1 होइन, यो चाहिँ f inverse भनेर पढ्नु पर्यो यसलाई, f inverse ब्राकेटभित्र माइनस 1।
अब नेक्स्ट हाम्रो वर्क हेर के गर्छौँ अब त्यसपछि। अब त्यही कन्डिसनलाई f inverse fx equals to f inverse minus वानलाई अब हामी के गर्छौँ त? एफएक्सको भ्यालु राख्छौँ यहाँ। अघि हामीले एफएक्सको भ्यालु यहाँ हेर त, यी 5x minus 6 by x छ, एफएक्सको भ्यालु राख्यौँ यहाँनिर। अनि अर्को भनेको एफ इन्भर्स एक्सको भ्यालु हेर है, यहाँनिर कन्फ्युजन हुन्छ। एफ इन्भर्स यो बाहिरपट्टिको माइनस त एज it is नै छ, यी बाहिरपट्टि नै छ, होल बिग ब्राकेट छ यहाँनिर, यो बिग ब्राकेट भन्दा पनि स्मल ब्राकेट अलिक ठुलोमा साइजमा। अनि f inverse x भनेको अघि भर्खर निकालेको 6 by 5 minus x हो, 6 by 5 minus x हो। तर एक्सको ठाउँमा हामीले कति राख्नुपर्ने छ यहाँ? -1 राख्नुपर्ने छ यी, किनभने हामीलाई क्वेसनमा एक्सको ठाउँमा -1 राखेर दिएको छ यहाँनिर, हेर त, -1 भनेर दिएको छ। सो एफ इन्भर्स -1 निकाल्नलाई त्यही एफ इन्भर्सको अघिको फर्मुलामा सिक्सको सिक्स नै छ माथि न्युमिरेटरमा, डिनोमिनेटरमा फाइभको फाइभ नै छ, माइनसको माइनसै छ, तर जहाँ एक्स छ त्यहाँनिर -1 राखेको छ, त्यति मात्र डिफ्रेन्स हो। अब सिम्प्लिफाई गर, यो left hand side as it is नै छ, माइनस यो ब्राकेट ओपन गर्दाखेरि यो माइनस माथिपट्टि -6 भएर बस्छ, अनि फाइभको फाइभ माइनस माइनस प्लस वान होइन, माइनस माइनस प्लस भयो, वानको वान। यति गर्दाखेरि यो -6 बाई 6 भयो हेर त। यतापट्टि चाहिँ के भयो त? 5x minus 6 by, यहाँनिर छुटेछ अलिकति, by x, 5x minus 6 by x equals to minus 6 by 6 भयो। यो सिक्स र यो सिक्स के भयो त? क्यान्सल भयो। यहाँनिर अलिकति मिस्टेक भयो चाहिँ, यहाँनिर 5x minus 6 by x भनेपछि नि यहाँनिर यो सिक्स क्रस मल्टिप्लाई हुन्छ होइन, यहाँ यसो राख, यसलाई चाहिँ अपन एक्सै राख, ठिक छ, अपन एक्स। अब के गर्न सक्छ अर्को स्टेपमा? अर्को स्टेपमा क्रस मल्टिप्लाई गऱ्यो भने के भयो त? 5x minus 6 equals to कति भयो त? यो एक्स र -1 मल्टिप्लाई गर्दा माइनस एक्स भयो हो। यो एक्स र यो एक्स र यो एक्स र यो -1 मल्टिप्लाई गर्दा के भयो त? माइनस एक्स भयो। अनि अब अर्को स्टेपमा 5x यो यतापट्टि लिएर आयो भने यो के भयो त? प्लस एक्स भयो। यी यहाँ अगाडि अर लेख, 5x plus x equals कति भयो त यो? अब यो सिक्स अर्को साइडमा लग्यो भने प्लस सिक्स भयो हेर त। और 5x plus x गर्दाखेरि कति आयो त? सिक्स एक्स आयो इक्वल्स टु सिक्स। अब तिमीले यो सिक्स र यो सिक्स क्यान्सल गर्न सक्छौ, सिक्स वान जा सिक्स, सिक्स वान जा सिक्स। फाइनल्ली देयरफोर यहाँ लेफ्ट ह्यान्ड साइडमा x is remaining, right hand साइडमा 1 is remaining. So in this way you have a value x equals to 1. यो x को भ्यालु 1 छ। यसरी तिमीहरूले x को भ्यालु 1 फाइन्ड आउट गर्यौ। Okay, next let's move on to next slide. म नेक्स्ट स्लाइडतिर जान्छु अब। यहाँनिर अर्को 15 नम्बरको रहेछ, let's see that one also. यो 15 नम्बरको पनि तिमीले हेर्न सक्छौ, सिमिलर खालको क्वेसन नै छ यहाँनिर पनि। के भनेको छ? Let's move on to another one. 16 नम्बरमा, सरी 15 नम्बरमा, 15a, if fx equals to 4x plus 5 and gx equals to 8x plus 9, prove that f inverse circle gx is a linear function. अब यहाँनिर अलिकति चाहिँ हामीले यो अघिल्लो एक्सर्साइजमा गरेको खालको प्रब्लम आएको छ। हामीसँग गिभन फङ्सन fx छ, gx छ र हामीले सो गर्नु पर्यो f inverse gx is a linear function.
लिनियर फङ्सन भनेको कस्तो त? लिनियर भनेको स्ट्रेट लाइन, स्ट्रेट लाइन हैन, स्ट्रेट लाइन हामीलाई चाहिँ कस्तो खालको त स्ट्रेट लाइन गिभन हुने। यो f circle f inverse gx चाहिँ स्ट्रेट लाइन, यसले चाहिँ फाइनल्ली यसको आन्सर चाहिँ स्ट्रेट लाइन हुने खालको चाहिँ इक्वेसन दिन्छ भनेर हामीले सो गर्नुपर्ने छ। भनेको स्ट्रेट लाइनको लागि क्वाड्रेटिक भयो भने x को पावर 2 हुन्छ हैन, क्युबिक भयो भने हामीले अस्ति नै हेरिसकेको छौँ x को पावर क्युबमा भएको टर्महरू आउँछ भने लिनियरको लागि x को पावर 1 भएको or ax plus b or y equals to mx plus c त्यस्तो फर्मेटमा आएको चाहिँ के हुन्छ त क्वेसन के अरे हाम्रो एन्सरहरू आउनुपर्ने हुन्छ त्यस्तो फर्मेटमा। अब हेरौँ त्यो आउँछ कि आउँदैन। पहिला फर्स्टमा fx 4x plus 5। अब हामीलाई यहाँ यो क्वेसनमा पनि एफ इन्भर्स फाइन्ड आउट गर्नु पर्यो, किनभने एफ इन्भर्स यहाँ रिलेसनमा छ। यो रिलेसन युज गर्ने हो भने एफ इन्भर्स हामीले फाइन्ड आउट गर्नै पर्छ। त्यसको लागि सेम पहिला एफएक्स सपोज गर्नु पर्यो, एफएक्सलाई why let suppose गर्नु पर्यो। हेर यहाँ y let y equals to 4x plus 5, interchange गर्नु पर्यो role of x and y, x equals to 4y plus 5, यहाँ वाइ भएको ठाउँमा एक्स, एक्स भएको ठाउँमा वाइ हो। अनि यहाँबाट के गर्नु पर्यो त वाइको भ्यालु निकाल्छौँ हामीले। वाइको भ्यालु निकाल्नलाई 4y as it is राखेँ, 5लाई यता लेफ्ट ह्यान्ड साइडमा लगेर -5 गराएँ। और अब यहाँ why single गराउनलाई 4लाई डिभाइड गर्नु पर्यो तल लगेर उता लगेर, so x minus 5 by 4 equals to y। अब यो वाइको भ्यालु आयो भने यो नै के हो त एफ इन्भर्स एक्स हो। This one is f inverse x equals to x minus 5 by 4। यो एफ इन्भर्स आयो। अघिको जसरी सेम रिपिट हुन्छ यो प्रोसेस, यो एक्सर्साइजभरि नै रिपिट हुन्छ इन्भर्स निकाल्ने। त्यसैले कोही प्रब्लम छ भने you can ask me है, सेयर गर्न सक्छ यसको बारेमा। अब हेर now from the question, क्वेसनबाट अब के भयो त यो क्वेसन हामीले यसलाई हो के देखाउनु पर्ने त लिनियर सो गर्नुपर्ने। त्यसैले यसैलाई लियो एफ इन्भर्स सर्कल जिएक्स लियो, f inverse circle gx, f inverse as it is राख, जिएक्सलाई ब्राकेटभित्र यसरी सेपरेट गरेर यो सर्कलको ठाउँमा ब्राकेट आएको है, सर्कलको ठाउँमा ब्राकेट राखेको। जिएक्सको भ्यालु राख, जिएक्स भनेको कति हो त क्वेसनमा दिएको जिएक्स भनेको 8x plus 9, त्यही भएर जिएक्सको ठाउँमा 8x plus 9 राख। मेन वर्क भनेको यहाँ हो, यो एफ इन्भर्स एक्स छ। एफ इन्भर्स एक्स भनेको त भर्खरै हामीले कति निकाल्यौँ त x minus 5 by 4। त्यसैले अब हामी यहाँ लेख्न पनि त्यही लेख्ने हो, x minus 5 by 4 नै लेख्ने हो लेख्नलाई, हो कि होइन? यो पुरै यक्स हो, यो यक्स माइनस 5 बाई 4 यही लेख्ने हो। यहाँभित्रको एफ इन्भर्स एक्स भनेको यो हो, एक्स माइनस 5 बाई 4 लेख्न पर्ने थियो हामीले। यो एक्स भनेको यति आयो कि यहाँनिर क्वेसनमा यो एक्स हो, यो हामीले एफ इन्भर्स एक्स यो एक्स हो, त्यही भएर एक्स माइनस 5 बाई 4 भनेर यसरी फर्स्टमा त्यसलाई फर्मुलामा ट्रान्सलेट गर्दा त्यसरी चाहिँ ट्रान्सलेट गर्नु पर्यो, रिप्लेस गर्नु पर्यो भनौँ न। अनि एक्स माइनस 5 बाई 4, अब सिम्प्लिफाई गर, 9 माइनस 5 गर्दाखेरि कति आयो त 4 आयो यहाँनिर होइन, 4 आयो 9 माइनस 4 गर्दाखेरि। अनि 8x plus 4 by 4, यो भनेको अब मैले यहाँ चाहिँ 4 कमन झिकेँ भने 2x भित्रपट्टि रिमेनिङ भयो, प्लस 4 कमन आइसकेपछि 1 बाँकी रह्यो बाई 4। र अब तिमीले यो 4 र यो 4 चाहिँ के गर्न सक्छौ त क्यान्सल गर्न सक्छौ। अनि रिमेनिङ भनेको एफ इन्भर्स जिएक्स भनेको कति आयो त फाइनल्ली माथि माथि 2x plus 1 मात्रै रिमेनिङ भयो, हेर त 2x plus 1 मात्रै रिमेनिङ भयो भनेको यो के हो त हेर त कस्तो फर्मेटमा आयो, यो एमएक्स प्लस सीको फर्ममा आयो। हेर त mx plus c or ax plus b जे भने पनि हुन्छ होइन, MX plus सीको फर्मेटमा भने पनि हुन्छ अथवा एएक्स होइन प्लस बीको फर्मेटमा भने पनि हुन्छ।
Y equal to mx plus c।
अब यस्तो फर्मेटमा आयो भनेपछि यो के भयो त यो लिनियर भयो। यो फङ्सन कस्तो लिनियर फङ्सन भयो, लिनियर भयो, स्ट्रेट लाइन। यस्तो इक्वेसनले हामीलाई स्ट्रेट लाइन गिभन गर्छ, त्यसैले यो चाहिँ which is a linear function भनेर यसरी हामीले प्रुभ गर्न सक्छौँ। So this is we prove that the given f circle f inverse g।
Which is a linear function, हैन? यसरी प्रुभ गर्न सक्यौँ। अरू केही छ त? Okay, let's move to another one then. Another साइडमा पक्कै पनि तिमीहरूको ट्राई गर्नलाई तिमीहरूलाई टाइम दिएको छ यहाँ। ट्राई, let's try भनेर यो this is for your work. अब यसलाई क्लास वर्क भने पनि भयो, होमवर्क भने पनि भयो। This one is for yourself. 16A। अब यहाँनिर छ तिम्रो एफएक्स गिभन छ, जिएक्स गिभन छ। अब के प्रुभ गर्नुपर्ने छ? कन्स्ट्यान्ट प्रुभ गर्नुपर्ने छ। हेर त, prove that f inverse gx is a constant function. अब यो कन्स्ट्यान्ट फङ्सनको लागि यहाँभन्दा अगाडि पनि हामीले यो अघिल्लो एक्सर्साइजमा पनि कन्स्ट्यान्ट फङ्सन प्रुभ गरेका छौँ। हेर एकपटक, कन्स्ट्यान्ट हुनलाई के आउनु पर्यो त? कुनै पनि नम्बर 7, 5, 10, -1, any number आउनु पर्यो।
Number.
हो, एफएक्स र जिएक्स दिएको छ, एफ इन्भर्स जिएक्स चाहिँ त्यस्तो कन्स्ट्यान्ट आउनु पर्यो, कुनै पनि कन्स्ट्यान्ट नम्बर आउनु पर्यो। Let's try yourself. यो चाहिँ तिमीले ट्राई गर, you can solve that one easily है। ट्राई गरेर आउँछ कि आउँदैन, कन्स्ट्यान्ट नम्बर आउँछ कि आउँदैन हेर। अब right now there is a homework for you also. अहिलेलाई तिमीहरूलाई चाहिँ यो 13को होइन, 14को, 15को you have a homework. So this is your homework. So 13 नम्बरको पनि इजी छ, fx 4x minus 17, gx given छ, fx equals g inverse x भनेको छ। So find the value of x भनेको छ, यसमा एक्सको भ्यालु फाइन्ड आउट गर्ने। 14मा पनि तिमीलाई यहाँ f inverse x equals 2, find the value of x भनेको छ। अर्को f circle f inverse a भनेर भनेको छ। पहिला f circle f inverse x निकाल अनि लास्टमा x equals to a put गरे पनि हुन्छ, नत्र ए नै राख्दै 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 आएर प्रुभ गर्दा पनि हुन्छ, केही प्रब्लम भएन। र 15 नम्बरमा पिएक्स र क्युएक्स दिएको छ अनि प्रुभ that, यहाँ हेर त, यी क्यूको पनि इन्भर्स पीको पनि इन्भर्स निकाल्नु पर्यो यो प्रब्लममा 15मा है। क्यू इन्भर्स निकाल, पी इन्भर्स निकाल र यसलाई लिनियर, अब अहिलेको जस्तै लिनियर हो कि होइन हेर, एएक्स प्लस बीको फर्ममा आउँछ कि आउँदैन हेर, प्रुभ गर्नुपर्ने छ त्यही होइन। Y equals to mx plus c or ax plus बीको फर्ममा आयो भने सो we are done, त्यो बेला हामीले प्रुभ गऱ्यौँ भन्ने हुन्छ। So let's try that one right now. That's all. Thank you everyone. Have a good day.